हो कि
दाजुभाइ ल स्वागत छ।
नमस्ते, ल हार्दिक स्वागत छ, धेरै धेरै।
मनोज नमस्कार।
ए ल भाइ साहब, हजुर।
यो भाइ
मालै लगाएर मनोकामना गर्नुभएका मनोज गजुरेलज्यू पालिकाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। गरिदिनु।
बोल्नु बोल्नु भाइले बोल्छ बोल्नु।
नमस्ते, म राउत नेसनल क्रिकेट स्टेडियम बनाउने जुन अभियान छ यसको एउटा अभियन्ता पनि हो। धुर्मुस सुन्तली फाउन्डेसन र हाम्रो जिग्री पाँडे प्रतिष्ठान नेपाल पनि छ।
मा अलि अन्तर्राष्ट्रिय खालकै चाहिँ।
हामीले यो अन्तर्राष्ट्रिय क्रिकेट वा प्रशासनिक हिसाबले हामीले कस्तो खालको निर्णय गरेका छौँ त्यसको विषयमा
महानगरपालिकाका उपप्रमुखज्यू, वडाध्यक्षज्यूहरू, फेरि हाम्रो पाँडेजी र जिग्रीजी टेलिभिजनमा देख्ने भन्दा अलिकति धेरै फरक देखिन्छ। खास गरी धुर्मुस सुन्तली फाउन्डेसनले अन्तर्राष्ट्रिय स्तरको एक रातको तिर्ने चाहिँ होटल पनि रहेको थियो, मलाई पनि थाहा थियो। जसरी निभाउँछ जुनसुकै किसिमको पनि सहयोग गर्न चाहिँ हामी तयार छौँ। यहाँहरूलाई अब हामी फिल्डमा पनि हामी सँगै जाउँ गएर सेन्टरमा अन्य ठाउँमा पाइँदैन र चाहिँ एक्सेसको हिसाबले हेर्दा यहाँ चाहिँ भाग मात्रै कच्ची चाहिँ छ, अन्य चाहिँ भाग चाहिँ अब एकदम राम्रो छ त्यो बाटो जानलाई। त्यसको अलावा अरू नगरपालिकाले नै रिङ रोड बनाउने चाहिँ भनेर पनि
बोकेर आउनुभएका कृष्ण पानी नेपालको हाम्रो मनोज गजुरेलज्यू, जोसँग मेरो व्यक्तिगत रूपमा त धेरैचोटि भेट भएको छ, सम्भवतः उहाँले बिर्सिनुभयो कि छैन। र सबै पत्रकार साथीहरू, सबै मित्रहरूलाई फेरि पनि।
आइडेन्टिटी भनेर चाहिँ यहाँ छलफल चाहिँ हुँदाखेरि हामीसँग अब अरू कुरा धेरै छ। हामीले चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला चाहिँ बनाऊँ, त्यो what ever football पनि हुनसक्ला, क्रिकेट पनि हुनसक्ला, के हुनसक्छ, त्यो बनायौँ भने पक्कै पनि चाहिँ हामीले एउटा महानगरपालिकालाई भरतपुरलाई एउटा देशको केन्द्रमा चाहिँ रहेको नगरपालिकालाई एउटा चाहिँ चिनाउन पनि सक्छौँ र सबैलाई सहज पनि चाहिँ हुन्छ भन्ने हिसाबले हामीले नगरपालिकामा त्यो निर्णय चाहिँ गरेका थियौँ। र पछिल्लो चरणमा जब धुर्मुस सुन्तली फाउन्डेसनले यो चाहिँ निर्णय चाहिँ ल्यायो, त्यसपछि हामीले तत्काल नै एउटा चाहिँ छलफल चाहिँ गऱ्यौँ केही कोर टिममा, वडाध्यक्षज्यू, मेयर, उपमेयरज्यू चाहिँ सँगै बसेर र हिजो बिहानको पत्रकार सम्मेलनमा हामीले त्यसलाई घोषणा चाहिँ गऱ्यौँ। हामीले चाहिँ उहाँहरूलाई चाहिँ चाहिने जग्गा चाहिँ हामी चाहिँ दिन्छौँ भनेर चाहिँ हामीले हिजो बिहान पत्रकार सम्मेलन थियो, त्यसमा चाहिँ हामीले घोषणा चाहिँ गऱ्यौँ। हाम्रो भरतपुर महानगरपालिकाको प्रमुख मेयर साहबले पनि त्यो घोषणा चाहिँ गर्नुभयो।
महानगरपालिका अहिले यसरी हेर्दाखेरि एक सहर एक पहिचान अन्तर्गत अहिले यो मेडिकल सिटीको रूपमा स्थापित छ भरतपुर, चितवन जिल्ला भरतपुर महानगरपालिका। अघि नै राखिसक्नु भएको छ, दुईवटा मेडिकल कलेज छन्, एउटा चाहिँ राष्ट्रिय अस्पतालको रूपमा विकास गरेको भरतपुर अस्पताल छ, सरकारी हस्पिटल, क्यान्सर हस्पिटल छ, जो देशकै एउटा एकदमै अब उपचारको केन्द्र, क्यान्सर उपचारको केन्द्र बनेको छ देश दक्षिण एसिया, विशेष गरेर भारतको लगभग 50% भन्दा बढी भारतका चाहिँ जनताहरू उपचार गर्न यहाँ आउने यस्तो खालको ठाउँ यो मेडिकलको एउटा सिटीको रूपमा विकास हुँदै गइराखेको स्थिति हो। तर हामी अहिले जनप्रतिनिधिको रूपमा निर्वाचित भएर आइसके पछाडि यो मेडिकल सिटी मात्र होइन, अरू थुप्रै सम्भावना छन्, सम्भावनाहरू पनि छन्। पर्यटकीय सम्भावना छ, होइन, मेडिकलको त्यस्तै सम्भावना छ, अरू पूर्वाधारको हिसाबले पनि उत्तिकै सम्भावना छ, धार्मिक अब क्षेत्र यहीँ देवघाट धाम यहाँ हामीसँग छ, यो सबै सम्भावनाहरू छन्। कृषि पर्यटनका अरू थुप्रै सम्भावनाहरू हुँदाहुँदै पनि हामीले अब अन्तर्राष्ट्रिय स्तरमा चितवन जिल्ला जो देशकै एउटा मध्य भागमा छ, यसलाई चिनाउने पहिचान गर्ने अर्को एउटा चाहिँ त्योभन्दा मेडिकलको क्षेत्रभन्दा पनि अझ गतिलो एउटा माध्यम के हुनसक्छ भनेर हामी कार्यपालिका जनप्रतिनिधिहरूको बिचमा छलफल हुँदाखेरि र केही विज्ञहरूसँग पनि छलफल गर्दा चाहिँ खेलकुद बन्न सक्छ, देशकै एउटा केन्द्रमा हुनुको नाताले पनि र सबै हिसाबले एउटा सम्भावनाको हिसाबले पनि खेलकुद बन्न सक्छ भन्ने हिसाबले हामीले एक चरण छलफल गरेर यो विषयमा हामीले एक खालको समझदारी पनि बनाएका थियौँ। र अघि नै आइसकेको छ कि विगत वर्षमा पनि नेपाल सरकारले यो चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरकै स्टेडियम बनाउनका लागि भनेर लगभग 50-60 लाख हामीलाई बजेट विनियोजन गरेको थियो। केही अब काम अगाडि बढेका छन् पूर्वाधारका कामहरू, तर त्यो पुरै काम विगत वर्षमा अब निर्वाचन वर्षको रूपमा रह्यो र सबै कामहरू पुरा हुन सकेन। र अहिले पनि हामी महानगरपालिकाले मात्र 1 करोड बजेट छुट्याएका छौँ त्यसैका लागि भनेर। अब जमिनका हिसाबले पनि पर्याप्त छ, 10 बिघा त अहिले नै छ, अझ बढाउन आवश्यक हुन्छ भने पनि बढाउन सकिन्छ। अब यातायातको हिसाबले बिच बाटो लगभग थोरै मात्र त्यहाँ जोडिएको छैन, अब केही महिनाभित्र सायद अब त्यो बाटोलाई पनि हामीले त्यसलाई सम्पन्न गर्न सक्छौँ, त्यो ठाउँसम्म त्यो गन्तव्यसम्म हामी पुर्याउन सक्छौँ। र अब सबै अब यो हिसाबले अब चाहिँ स्टार लेभलका होटलहरू सबै खास गरेर नारायणी नदी राप्ती नदीको बिच सेन्टरमा छ, समथर भूगोल छ, यो सबै हेर्दाखेरि चाहिँ के छ भने एकदम राम्रो सम्भावना छ। र हाम्रो एउटा चाहिँ लक्ष्य र हाम्रो सोच र हाम्रो उद्देश्य पनि यो छ। र यसमा यो चाहिँ आदरणीय सामाजिक अभियन्ता सम्पूर्ण उपस्थित महानुभावहरूलाई खास गरेर धुर्मुस सुन्तली फाउन्डेसनलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ भरतपुर महानगरपालिका।
हेर्न त धेरै ठाउँमा हेर्नुभयो होला, तर सबै हिसाबले भरतपुर सबभन्दा बेस्ट हुन्छ होइन भन्ने हामीलाई लागेको छ र यसको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। अरू।
एउटा यसबाट।